हजुरबा स्वर्गीय भइसकेपछि अनि मलाई झन् यो जीवन र मृत्युको बारेमा चाहिँ मलाई धेरै एकदमै कौतूहलता जाग्यो कि जीवन के हो, यो मृत्यु के हो।
उम्,
मैले त्यो बालक अवस्थादेखि नै, एक क्लासदेखि नै मलाई त्यो त्यस्तो दिमागमा आउने हरेक कुरा, यो माटो छ किन छ, यो ढुङ्गा छ किन छ। चित्रकारिता र कविता अथवा लेखन सिर्जनामा चाहिँ मलाई कुनै खासै फरक लागेन, दुइटै एउटै हो।
उम्,
म भेटेर मेरो मात्तिने गर्छ व्यर्थमा, म भेटेर मेरो मात्तिने गर्छ व्यर्थमा, मेरो देखेर म आत्तिने गर्छ अर्थमा। मैले चाहिँ एकदम नडगमगाइकन गरेँ, फेरि कसैको सबैसँग सल्लाह लिने तर फिल्टर गर्ने, कुन राम्रो कुन नराम्रो फिल्टर गरेर लिएर अनि मात्रै गर्थेँ।
उम्, एकदम।
यसलाई म चाहिँ यो प्रतिष्ठानमा राजनीति घुस्न दिएको छैन कि।
उम्,
हाम्रो परिवार एक ठाउँमा भइसकेपछि चाहिँ यो यति रमाइलो हुन्छ, यति अपनत्व हुन्छ त्यहाँ कि त्यो कसैले पनि कसैलाई नकारात्मक रूपले लानुभएको छैन।
उम्, भनेपछि स्वतन्त्रताको सम्मान भयो यहाँको परिवारमा, होइन?
स्वतन्त्रताको सम्मान भन्दा पनि हामीले कसरी त्यसलाई मेन्टेन गऱ्यौँ त, किन प्रत्येक परिवारमा नभएको कुरा यसलाई कसरी हामीले मेन्टेन गऱ्यौँ त भन्दाखेरि हामी बेलुका भएपछि दिनभरि गरेको कामहरू र भोलिको लागि योजनाका लागि बच्चाहरू साना हुँदाखेरि पनि उनीहरूको पनि राय लिन्थ्यौँ है।
उम्, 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 उम्,
संस्कृति र संस्कारको लाई अपनाएर समाजलाई कस्तो सन्देश दिन खोजेको छ त, त्यो कुराहरूलाई लिएर अनि पत्रकारिता लिएर ललित कला के अरे को लाई लिएर अहिले बाल प्रतिभालाई पनि हामीले जोडेका छौँ।
उम्, उम्, उम्।
बिस्तारै हामीले यो वर्ष नभए अर्को वर्षसम्ममा हामीले युवा प्रतिभा पुरस्कार पनि यसमा राख्दैछौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र शेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।
नमस्कार, यहाँहरूलाई स्वागत गर्छु साहित्यिक कार्यक्रम तरङ्गमा। सारङ्गी टिभी मार्फत हरेक हप्ताको शुक्रबार हामी आउने गर्छौँ साहित्य केन्द्रित कुराकानी लिएर। त्यसो त यो साहित्यसँग नै सम्बन्धित र साहित्यकै लागि समर्पित कार्यक्रम हो। यद्यपि हामी यो कार्यक्रममा साहित्यका गतिविधि, साहित्यिक सामग्रीहरू पनि प्रसारण गर्न सक्छौँ, तर अहिलेसम्म भने हामीले सर्जकहरूसँगकै कुराकानीलाई जोडिराखेका छौँ। आज पनि यही क्रमलाई निरन्तरता दिँदैछु म र आज मसँग एकजना व्यक्तित्व, वरिष्ठ व्यक्तित्व हुनुहुन्छ, गङ्गा सुवेदी हुनुहुन्छ। उहाँ नाफाकी सदस्य, प्राज्ञ सभा सदस्य हुनुहुन्छ। त्यसो त उहाँ चेतना संरक्षण प्रतिष्ठान नेपाल, चेतना संरक्षण प्रतिष्ठान नेपालकी अध्यक्ष हुनुहुन्छ र उहाँको विधाहरू भन्नुपर्दा कविता, कथा, गीत अनि उपन्यासदेखि लिएर उहाँले धेरै काम पत्रिकाहरू चलाउनेदेखि सञ्चार क्षेत्रमा रहेर पनि साहित्यलाई सेवा गरिराख्नु भएको छ।
संरक्षण
र म आज गङ्गा सुवेदी म्यामसँग नै विशेष गरी साहित्य र सामाजिक चेतनालाई जोडेर अनि उहाँका अरू कुराहरूलाई पनि जोडेर कुराकानी गर्छु। विराटनगरबाट उहाँ काठमाडौँ आउनुभएको बेला मैले उहाँसँग भेटेकी हुँ। म्याम, हजुरलाई स्वागत गर्छु।
Thank you, धन्यवाद।
हजुर, पहिला अलिकति पृष्ठभूमिबाट जान चाहन्छु। मलाई धेरै स्रष्टाहरूको पृष्ठभूमि नै सोध्न मन लाग्छ। पहिला यहाँको बाल्यकाल, यहाँको किशोर अवस्था कस्तो माहौलबाट यहाँ हुर्किनुभयो, बढ्नुभयो?
धेरै अगाडिको कुरा हो। मेरो जन्म 2018 साल हो। म लगभग त्यस्तै एक क्लास पढ्दाखेरि त्यतिखेर हाम्रो एउटा एक नम्बर स्कुलको नाम नै एक नम्बर थियो।
हजुर।
त्यो स्कुलमा जाँदाखेरि मेरो बुवा चाहिँ सर्भिस स्कुलमा बसिन्थ्यो। अनि उहाँ चाहिँ अब अरू केटाकेटी लिएर जाने, मलाई चाहिँ हजुरबाले अलिकता धेरै माया गर्ने, मलाई छोड्न नचाहने हुनाले म चाहिँ हजुरबाको प्यारी भएर हजुरबासँग बसेको हुँ। र मलाई उहाँले धेरै मायामा पनि कस्तो भने अलिकता संसारलाई हेर्ने खालको एउटा दृष्टिकोणहरू त्यस्तो बारेमा उहाँले भन्नुहुन्थ्यो। उहाँका कुराहरू सुनेर म धेरै कुरा मैले पाएँ जस्तो मलाई अनुभूति हुन्थ्यो। म कल्पना गर्दै गर्दै अलिक संवेदनशील रहेछु म। म कल्पना गर्दै गर्दै स्कुलसम्म पुग्दाखेरि पनि त्यसरी जान्थेँ, फर्केर आउँदा पनि त्यसरी आउँथेँ। अनि हाम्रो त्यो स्कुलमा जाँदाखेरि कस्तो थियो भने, हुन त म त चप्पल लगाएर जान्थेँ, चप्पल नलाई पनि जाने थिएँ कि त्यहाँ, त्यस्तो खालको स्कुलको नाम नै एक नम्बर भनेर थियो।
हजुर, हजुर।
त्यसपछि बिस्तारै हुँदै जाँदाखेरि पछि हजुरबा स्वर्गीय भइसकेपछि अनि मलाई झन् यो जीवन र मृत्युको बारेमा चाहिँ मलाई धेरै एकदमै कौतूहलता जाग्यो कि जीवन के हो, यो मृत्यु के हो। मैले त्यो बालक अवस्थादेखि नै, एक क्लासदेखि नै मलाई त्यो त्यस्तो दिमागमा आउने हरेक कुरा, यो माटो छ किन छ, यो ढुङ्गा छ किन छ, होइन, यो फलानले यसरी हेर्छ अथवा फलानले यस्तो व्यवहार गर्छ, किन गर्छ होइन, यसलाई केले चाहिँ प्रभाव पारिरहेको छ, के पूर्वजन्म छ, के अरे अर्को जन्म हुन्छ, यस्ता कुराहरूमा चाहिँ मलाई एकदमै जान्ने क्या। अब बोट बिरुवा भएपछि यसको पात किन यस्तो, यसको किन यस्तो भन्ने त्यस्तो जान्न मन लाग्ने के, त्यस्तो लाग्ने। हुँदाहुँदै के भयो भने अब म त त्यस्तो थिएँ, अरू त त्यो अरू सामाजिक व्यक्तित्वहरू जसले आफ्नो जीवन दैनिकी निर्वाह गरिराख्नु भएको छ उहाँहरूको सोचाइमा त त्यो थिएन होइन। त्यसैले गर्दाखेरि वृद्ध आमा बुवादेखि लिएर बालबालिकाहरूदेखि लिएर सबैलाई अध्ययन गर्ने चाहिँ एउटा भित्रभित्रै अध्ययन गर्ने मेरो एउटा बानी बस्यो। अनि त्यो बानी बसिसकेपछि मैले चाहिँ के भने त्यसै उमेरदेखि नै म चित्रकारितामा म लागेको हुँ। म चाहिँ स्केच गर्ने, अब यो रुख बिरुवादेखि लिएर सबैभन्दा पहिला चाहिँ मैले के अरे शिवजीको ध्यान गरेको त्यो स्केच गरेको थिएँ त्यतिखेर। त्यसपछिदेखि मैले लगातार लगातार गर्दै गएँ। पछि के भने 6 क्लास 5 क्लास 6 क्लासमा भइसकेपछि चाहिँ मेरो यसरी बनाउन थालेँ कि त्यो पेन्सिलको नोक हटाउनै नपर्ने के, इरेजर लाउनै नपर्ने, त्यसरी सर्ट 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 सबै गर्न थालेँ सजिलैसँग।
सजिलोसँग बनाउन थाल्नुभयो।
त्यो आँखा चिम्लेर गर्ने जस्तो नि, अब यो त मलाई एकदम गर्व उठ्ने भयो जस्तो अनुभूति। मेरो लगेर कतिले उपहार पाए, कतिले फर्स्ट पाए, के भए उनीहरूले होइन, त्यस्तो पनि भयो। तर मलाई के लाग्थ्यो भने यो मबाट कसैलाई केही उपलब्धि हुनसक्छ भने, केही उपलब्धि प्राप्त हुनसक्छ भने चाहिँ के अरे यो मेरो लागि गौरव, मैले म गौरव मान्नुपर्छ भन्ने मलाई अनुभूति हुन्थ्यो। मलाई एकदम खुसी नै लाग्थ्यो कि। अनि त्यसरी हुँदा हुँदै बिस्तारै बिस्तारै मेरो यो 6 क्लासदेखि चाहिँ म कविताहरूमा खास गरी प्रवेश गरेँ।
पहिला चित्रबाट सुरु भयो, त्यसपछि शब्दमा आयो है।
चित्रबाट एकदमै।
कस्तो फरक अथवा एकअर्काको सम्बन्ध भनौँ न, एउटा चित्रमा त्यो कुरालाई कोर्नु र शब्दमा उतार्नुमा कति कुराहरूले चित्र बना भन्छन् होला, कति कुराहरूले मलाई लेख भन्छन् होला, होइन?
हो।
कस्तो फरक, कस्तो समानता पाउनुभयो?
यो भावनाको कुरो हुँदो रहेछ। यो चित्रकारिता र कविता अथवा लेखन सिर्जनामा चाहिँ मलाई कुनै खासै फरक लागेन, दुइटै एउटै हो। एउटामा कलम प्रयोग हुन्छ, अर्कोमा कुची प्रयोग हुन्छ होइन। दुइटै भावनात्मक कुराहरू हुन्। व्यक्तिले अहिले भन्छन् म कविता लेख्छु, मलाई चित्र कोर्न आउँदैन भन्नुहुन्छ है। अब अलिकता टेक्निकल कुराहरू पर्छ चित्रमा चाहिँ, तर के छ भने साधनागत रूपले हेर्दाखेरि चित्र बनाउनु अझै धेरै मेडिटेसनको आवश्यकता पर्छ।
दिमागमा त चित्र नै कोर्ने हो नि कविले पनि।
एकदमै। कविले पनि चित्र कोर्ने हो, भावनाको उसको भावनाले नै काम गर्ने हो, उसले पनि, ऊ पनि संवेदनशील छ, उसले पनि अरूमा आफूलाई देख्छ अनि त्यो पीडा अनुभूति गर्छ र लेख्छ होइन। फरक मैले खासै त्यस्तो चाहिँ केही पाइनँ होइन। अब मैले धेरै यस्ता किसिमको व्यक्तिहरू पनि पाएँ, दुईवटा नाउमा मेरो खुट्टा भयो भनौँ न है। मलाई त्यसरी हिँड्न जुरेको रहेछ।
हजुर, हजुर, हजुर।
दुईवटा नाउमा यसरी जाँदाखेरि चाहिँ मैले कोही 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 अब एकदमै एकदमै राम्रो छ भन्ने माथि लाने, तल एकैपल्ट झार्ने है। कोही कोही चाहिँ सुरुदेखि नै त्यसलाई अगाडि बढ्नै नदिने किसिमले हतोत्साहित गर्ने त्यस्तो खालको हुन्छ। अनि मैले जीवनमा एउटा कुरा के बुझेँ भने जीवन युद्ध हो, आफ्नो जीवन आफ्नो लागि एउटा युद्ध हो, त्यो योद्धा आफू हो होइन। यो युद्ध जित्ने कि हार्ने भन्ने कुरा चाहिँ आफ्नो हातमा छ।
आफ्नो हातमा छ।
मैले जिन्दगीमा सबैभन्दा मूल जानेको कुरा यो। अब यो जाने कसरी भन्दाखेरि चाहिँ मेरो कस्तो भयो भने मैले आफूलाई अध्ययन गर्न थालेँ के। मैले आफूलाई अध्ययन गर्न थालेँ, आफूभित्र के त जीवन के हो, जीवन तत्त्व के हो भन्ने कुरालाई मैले जब आफूलाई अध्ययन गरेपछि अनि आफूलाई अध्ययन गर्ने व्यक्तिले ब्रह्माण्ड बुझ्छ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ।
म्याम, एउटा कविता सुन्छु हजुरको।
हजुर, मेरो कविता म यहाँलाई सुनाउँछु।
हस्, हुन्छ।
म, मेरो र वर्तमान भनेर मैले कविता गरेको छु है।
हस्।
म, मेरो र वर्तमान मेरो कविताको शीर्षक है। म भेटेर, म भनेको हरेकको म भेटेर मेरो मात्तिने गर्छ व्यर्थमा, म भेटेर मेरो मात्तिने गर्छ व्यर्थमा, मेरो देखेर म आत्तिने गर्छ अर्थमा, मसँग मेरोको कहिल्यै मेल भएन, मेरोसँग त्यसैले म सधैँ रहेन, मेरोसँग म त्यसैले म सधैँ रहेन।
हस्।
यो चाहिँ मेरो चार पङ्क्तिको यो मैले यहाँलाई सुनाएँ है।
हजुर, हजुर, हस्, धेरै धेरै धन्यवाद।
अब यो बुझ्नलाई मेरो जस्तो मेरो आफ्नो अस्तित्व छ नि, मैले मेरो लागि मात्रै गरेँ होइन, यो हरेक म र मेरो भने मान्छेले मेरो भन्छ नि, त्यो को हो त मेरो भन्ने, म भनेको को हो त भन्ने कुरालाई मैले अर्थ्याउन खोजेको हो। व्यक्तिहरूले सोद्धा चाहिँ गङ्गा सुवेदीको म र गङ्गा सुवेदीको मेरो भन्ने बुझ्छन् होइन, तर त्यो होइन, हरेक मको हरेक मेरो।
कवितालाई त्यसरी व्यक्तिगत रूपमा बुझ्नु हुँदैन भन्छु म, होइन, किनकि त्यो एउटा युनिभर्सल हुन्छ होइन, विश्वव्यापी हुन्छ कविता भनेको। यहाँलाई म अब चाहिँ सिधा चेतना संरक्षण प्रतिष्ठान नेपालसम्म ल्याउन चाहन्छु। यो साहित्यमा लागेर लेख्नुभयो होइन, तर साहित्यिक क्रियाशीलता अथवा भनौँ न यहाँले समाजसेवाको धेरै कुरा त गरि नै सक्नुभयो, मैले मान्छेहरूलाई पढ्ने मौका पाएँ, वृद्ध बालबालिकाहरूलाई पढ्ने मौका पाएँ भनेर, तर यो दुईटा कुराको साहित्य र समाजको सम्बन्ध चाहिँ यहाँले के पाउनुभयो, कसरी अर्थ्याउँछ चेतना संरक्षण प्रतिष्ठानले यो सम्बन्धलाई?
यो के हुँदो रहेछ भने हामी लेख्छौँ, कसको लागि लेख्छौँ? हामी एउटा व्यक्तिको लागि लेख्दैनौँ, हामी समाजको लागि लेख्छौँ, राष्ट्रको लागि लेख्छौँ होइन, मानवको लागि लेख्छौँ होइन, चेतनाको लागि लेख्छौँ होइन। मैले चाहिँ धेरैवटा संस्थाहरू देखेँ, देख्दाखेरि के भने कोही एउटा साहित्यको लागि मात्रै साहित्यिक संस्था मात्रै छ, कोही एउटा सामाजिक संस्था मात्रै छ जसले अर्कोलाई हेर्दैन। अनि के छ तछाड मछाड क्या, तँभन्दा म ठुलो, तँभन्दा म ठुलो भन्ने खालको हुन्छ। मैले पनि ठुलो को हो त, ठुलो परिभाषा के हो त, मलाई चाहिँ त्यो बुझ्न मन लाग्यो कि म ठुलो के, धेरै धनी हुने मान्छे ठुलो कि व्यक्तित्व धनी हुने मान्छे ठुलो, धेरै काम गर्ने मान्छे ठुलो कि इमान्दार मान्छे ठुलो, कि कस्तो खालको मान्छे के चाहिँ ठुलो त भनेर मैले त्यसलाई खोज्न थालेँ। अनि त्यो खोजिसकेपछि मलाई के न यसरी चाहिँ हुँदैन, एउटा यस्तो संस्थाको स्थापना गर्नुपर्छ र त्यसले यस्तो खालको काम गर्नुपर्छ जसले चाहिँ खालि मानवीयताको एउटा उत्थान हुने काम गर्नुपर्छ। सचेत व्यक्तिहरूले जोसित चेतना छ, चेतनशील प्राणी त भनिन्छ नि, कोही त चेतनाको विकास भएको सबैभन्दा उद्दण्डपना, सबैभन्दा वितृष्णा यही छ होइन। यसको एउटा संरक्षण पनि हुनुपर्छ, यसको उद्भव पनि गराउनुपर्छ।
साहित्य भावनाको जगमा टेकेर चेतनाको विकास गर्छ चेतना
गर्नुपर्छ होइन। अनि त्यही भनेर मैले चेतनाको संरक्षण गर्नुपर्छ भनेर चेतना संरक्षण प्रतिष्ठान भनेर सुरुमा एउटा कन्सेप्ट ल्याएँ। ल्याइसकेपछि साथीहरूले पनि ओके गर्नुभयो। एकदमै यस्तो यो कहाँबाट आयो यस्तो भावना भन्ने कुरा उहाँहरूको आयो। अहिले पनि धेरै व्यक्तिहरू यस्तो हुनुहुन्छ जसले पहिलोपल्ट चेतना संरक्षण प्रतिष्ठानको नाम सुन्नुहुन्छ, उहाँहरूले को जिज्ञासा नै यो हुन्छ कि यस्तो गहिरो अर्थ बोकेको नाम चाहिँ कसरी आयो भन्ने कुरा उहाँहरूको सोचमा आउँछ कि उहाँहरूले भन्नु नै हुन्छ अगाडि।
हजुर, अब यो संस्था चलाउनु होइन, यहाँले मैले आफूलाई पनि यो कुरा मनपर्ने भएको भएर अर्कालाई सेवा यहाँले भन्नुभएको सिधा अर्थमा मैले बुझ्दा आफूसँगै अर्कालाई पनि सेवा गर्ने, त्यो चाहे स्रष्टाहरूलाई होस् या समाजका कुनै पनि वर्ग, कुनै पनि तह तब्काका व्यक्तिहरूलाई होस् होइन, उनीहरूलाई उजागर गर्ने भन्ने बित्तिकै त्यहाँ हरेक किसिमका कुराहरू जोडिन्छ। सहयोग भन्ने बित्तिकै हाम्रो मानसिकतामा त आर्थिक सहयोग भन्ने बुझिहाल्छ मान्छेले होइन, तर यस्तो अवस्थामा संस्था चलाउनको लागि आर्थिक कुराहरू, सामाजिक कुराहरू र समाजमा विकसित चेतनाको कुराहरू, भूगोलले पनि धेरै कुराहरूमा असर पार्छ। त्यस्तो कुरामा यहाँले गर्नुभएको सङ्घर्षहरूलाई चाहिँ कसरी सम्झिनुहुन्छ र आज चाहिँ कहाँ छ यहाँको चेतना उकास्ने एउटा अभियान भनौँ न?
यस अभियानको बारेमा मैले कुरा गर्दाखेरि चाहिँ के छ भने 61 साल के साउन 11 गते यस प्रतिष्ठानको विराटनगर भनौँ जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता भएको संस्था हो यो। यसको उद्देश्य र यो किन भएर यसको नाम किन किन गर्यो भन्ने मैले कुरा अघि नै भनिसकेँ होइन।
हजुर।
71 साल 70 सालसम्म चाहिँ एक्लो मैले आफूले लगानी गरेर गरेँ। जे जे पर्छ त्यतिखेर हामी सम्मान गर्थ्यौँ, पुरस्कार दिँदैनथ्यौँ है। ठ्याक्क यो 71 सालमा चाहिँ केही साथीहरू मिल्नु
10 वर्ष लाग्यो त्यो बनाउनलाई।
लाग्यो तर मैले चाहिँ एकदम नडगमगाइकन गरेँ। फेरि कसैको सबैसँग सल्लाह लिने तर फिल्टर गर्ने, कुन राम्रो कुन नराम्रो फिल्टर गरेर लिएर अनि मात्रै गर्थेँ। यसलाई म चाहिँ यो प्रतिष्ठानमा राजनीति घुस्न दिएको छैन कि, राजनीतिलाई प्रवेश नै हुँदैन। जब चेतनाको प्राङ्गणभित्र पस्नुहुन्छ अरू बेला जे हुनुहोस्, तर यसभित्र चाहिँ यो मेरो त्यो के अरे अर्कोको, यो तल यो माथि भन्ने कुरा हुँदैन।
गुट नबनाउनुहोस्।
र यसभित्र पस्दाखेरि यसभित्रका मिटिङहरूमा बैठकहरूमा साधनसँग बस्दाखेरि चाहिँ राजनीति चाहिँ नपसोस् भनेको छ। र अहिलेसम्म हामीले गरेका काममा पनि यो काङ्ग्रेस, यो कम्युनिस्ट, यो विचारधाराको, यो तल्लो लेभलको, यो माथिल्लो लेभलको भन्ने छैन, समानता छ। जसले काम गरेको छ कामको योगदानको कदर हुनुपर्छ भनेर चाहिँ हामीले गरेका छौँ र अहिलेसम्म त्यो पनि छ।
अनि त्यसैले गर्दा चाहिँ 61 71 सालदेखि चाहिँ अनि पुरस्कारहरू स्थापना गऱ्यौँ हामीले।
पत्रिका चलाउनु भएको छ, टेलिभिजन प्रोग्राम पनि चलाउनु भएको छ, महिला होइन भन्नु त हामीले जति भने पनि अहिले पनि परिवार छ हामीसँग, समाज छ हामीसँग होइन। सुरुमा 61 सालमै त यहाँलाई त्यो बाट पनि त अलिकति चुनौती, यस्तो संस्था खोलेर के हुन्छ अथवा त्यस्तो भन्ने खालका चुनौतीहरू आए कि आएनन्? पारिवारिक सामाजिक रूपमा पनि त गाह्रो छ नि महिलालाई।
मेरो अगाडि त कसैले पनि केही भन्नु भएन है।
हजुर।
मेरो पछाडि चाहिँ केही स्थापित भइसकेका संस्थाहरूले चाहिँ यो चाहिँ एकदमै गलत काम भयो, अब गङ्गा सुवेदीको विचार यो छ, त्यस कारणले गर्दा गङ्गा सुवेदीले कसैले पनि नकारात्मक कुरालाई प्रवेश गर्न दिन्नन्, यो संस्था धेरै माथि बढ्छ भन्ने भएछ र उहाँहरूले धेरै विरोध पनि गर्नुभएछ बाहिर बाहिर। तर मेरो अगाडि त उहाँहरूले राम्रै कुरा गर्नुहुन्थ्यो है। मेरो पारिवारिक दृष्टिकोणमा हाम्रो परिवार चाहिँ कस्तो छ भने मैले मेरो घरमा अथवा मेरो परिवारले स्वर्ग खोज्न अर्को ठाउँमा जानु पर्दैन, स्वर्ग खोज्न अर्को ठाउँमा हामीले जानु पर्दैन। हाम्रो परिवार एक ठाउँमा भइसकेपछि चाहिँ यो यति रमाइलो हुन्छ, यति अपनत्व हुन्छ त्यहाँ कि त्यो कसैले पनि कसैलाई नकारात्मक रूपले जानु छैन।
भनेपछि स्वतन्त्रताको सम्मान भयो यहाँको परिवारमा होइन?
स्वतन्त्रताको सम्मान भन्दा पनि हामीले कसरी त्यसलाई मेन्टेन गऱ्यौँ त, किन प्रत्येक परिवारमा नभएको कुरा यसलाई कसरी हामीले मेन्टेन गऱ्यौँ त भन्दाखेरि हामी बेलुका भएपछि दिनभरि गरेको कामहरू र भोलिको लागि योजनाका लागि बच्चाहरू साना हुँदाखेरिदेखि उनीहरूको पनि राय लिन्थ्यौँ, सबै कुरा भन्ने, आज म यो ठाउँमा गएर आएँ, आज यस्तो भयो, आज मेरो यो प्रगति भयो, भोलि यस्तो समस्या छ, यसलाई कसरी गर्ने, मेरो छलफल गर्ने गएर अनि सबैजना बाटोबाट जाँदा अहिले कस्तो छ भने अब मेरो श्रीमानको आफ्नो आफ्नो ठाउँमा आफ्नो खालको छ, अब मेरो पनि आफ्नो ठाउँमा छ, छोराछोरीको त्यही छ, बुहारीको त्यही छ होइन, के अरे बुहारीहरूको त्यस्तै कलेज पढाउँछिन् ठुलो बुहारी, सानो बुहारी टेलिभिजन चलाउनु अब यो पढाइसकेर गइन् उनले होइन, गएर उसले गर्दैछिन्। एकदमै चाहिँ पारिवारिक दृष्टिकोणले हामी खुलस्त भएको हुनाले हाम्रो परिवार हर कोहीको चाहिँ यो परिवारमा पढ्न पायो भने के हुन्छ, यो परिवारसँग सम्बन्ध जोड्न पाए कस्तो हुन्थ्यो भन्ने यो भयो, त्यस्तो खालको आउँछ।
भनेपछि कलामा समर्पित परिवार छ यहाँको होइन?
एकदमै हाम्रो चाहिँ एकअर्काको सम्मान गर्ने।
तर यहाँले त समाजका विभिन्न तह र तब्काका महिलाहरूलाई भेट्नु भएको छ, विभिन्न तह र तब्काका व्यक्तिहरूलाई भेट्नु भएको छ होइन? ती व्यक्तिहरूका समस्याहरूसँग पनि यहाँहरूले साक्षात्कार पनि गरिरहनु भएको छ, त्यसको साक्षी बनेर त्यसको समाधानतिर पनि यहाँहरूले पक्कै पनि प्रोत्साहन गरिरहनु भएको छ। चेतना उकास्ने भनेको त्यो पनि त हो नि होइन?
हजुर, एकदमै।
व्यक्ति आज जहाँ छ त्यहीँ नै राख्यो भने त उसको चेतनाको स्तर उकासिँदैन नि त।
उकासिँदैन।
आजको समाज कतातिर जाँदैछ र यसमा अबका साहित्यहरू कस्तो साहित्य लेखिनुपर्छ?
आजको समाजलाई खासै साहित्यिक सिर्जनाहरूले प्रभाव पारेको देखिँदैन। यदि प्रभाव पारेको भए र यी हाम्रा सिर्जनाहरू पढ्ने ठाउँ पढ्ने व्यक्तिहरूले पढिदिएर व्यवहारमा लागू गरेको भए हाम्रो समाज धेरै सुन्दर हुन्थ्यो है। यो बिचमा आएर कस्तो भइदियो भने अगाडिका जेनेरेसनहरूले चाहिँ पढ्नुभयो, उहाँहरूले व्यवहारमा लागू पनि गर्नुभयो होइन। तर बिचमा आएर कस्तो भने मै ठुलो, मै जान्ने अनि मपाईपन धेरै हाबी भएर आयो व्यक्तिहरूमा, अनि आह भन्ने जाने। सबैभन्दा दुःख लाग्ने कुरो चाहिँ कस्तो के छ भने सामाजिक व्यक्तित्वले कला र साहित्यलाई केही मान्दैन, कला साहित्य संस्कृतिलाई मान्दैन, संस्कृतिका व्यक्तिहरूले यो तिनवटालाई केही मान्दैन।
हजुर। मान्दैन। समाज।
अब भन्नाले एकल एकल आफै एकल हुन चाहन्छन् क्या। अनि म चाहिँ भन्छु यो सबै एउटै हो, यसको मूल मेन पोइन्ट भनेको त एउटै हो। त्यस कारणले गर्दा यी सबैको वर्चस्व कायम रह्यो, यी सबैको अस्मिता कायम रह्यो भने मात्रै हाम्रो समाजमा एउटा सौन्दर्यको उद्भव हुनसक्छ, सौन्दर्य स्थापन हुनसक्छ भन्ने चाहिँ मेरो आफ्नो भनाइ चाहिँ त्यो, जहिले पनि मेरो भनाइ चाहिँ त्यही नै हो, त्यस्तो हो। र अनि अब हामीले चाहिँ यो के अरे प्रतिष्ठान मार्फत चाहिँ हामीले त्यही नै देखाउन खोजिरहेका छौँ, त्यही नै गर्न खोजिरहेका छौँ। हरेक अहिले पुरस्कार स्थापनामा पनि साहित्यको, समाजसेवाको, सनातन मानवीय धर्म संस्कृति भन्नाले घन्टी बजाउने होइन है, संस्कृति र संस्कारको लाई अपनाएर समाजलाई कस्तो सन्देश दिन खोजेको छ त, त्यो हो।
ती कुराहरूलाई लिएर अनि पत्रकारितालाई लिएर ललित कला के अरे को लाई लिएर अहिले बाल प्रतिभालाई पनि हामीले जोडेका छौँ। बिस्तारै हामीले यो वर्ष नभए अर्को वर्षसम्ममा हामीले युवा प्रतिभा पुरस्कार पनि यसमा राख्दैछौँ। त्यसरी हामीले चाहिँ एउटा समाजको चाहिँ उत्थानको लागि, सुसंस्कृत समाज बनाउनुको लागि, चाहिँ सबै सुन्दर समाज बनाउनुको लागि एउटा अभियानमा लागेका छौँ भन्दा पनि हुन्छ।
पुरस्कारहरू, कति पुरस्कारहरू दुर्गन्धित पनि भइराखेका छन् है, पुरस्कारहरू धेरै छन्, तर त्यो पुरस्कारहरूलाई राम्रो बनाउने पाटोहरू के के हो र त्यो पुरस्कारहरूको एउटा बदनाम गर्ने पाटोहरू के के हो? यहाँ पुरस्कारको कुरा धेरै उठाउनु भयो, मैले सोधिहालेँ।
यो पुरस्कारको विषयमा कुरा गर्दा किनबेच पनि हुँदो रहेछ है।
हजुर।
त्यो चाहिँ मैले विशेष गरिकन यही क्षेत्रमा, काठमाडौँको क्षेत्रमा देखेँ है।
हजुर, हजुर, हजुर।
अनि कतिपय ठाउँमा चाहिँ सिफारिस पनि हुँदो रहेछ।
सिफारिस पनि त सिफारिस गरेर लिने।
कतिपय ठाउँमा सर्जकहरूले आफै गएर चाहिँ म पैसा लिन्न, पैसा तपाईँ लिनुहोस्, मलाई कमसेकम सम्मानित गराइदिनुहोस् त्यहाँबाट भन्ने पनि हुँदो रहेछ। कहिले तपाईँलाई सम्मान दिलाइदिन्छु, मलाई पैसा चाहिँ मलाई चाहिन्छ भन्ने पनि हुँदो रहेछ।
हजुर।
यो ठाउँमा चाहिँ ती भनेको चाहिँ दुर्गन्धित पुरस्कारहरू है।
दुर्गन्धित पुरस्कारहरू है।
तर हामीले चाहिँ कस्तो गरेको छ भने त्यो भनेको एउटा मलाई कस्तो लाग्छ भने सर्जक आफैलाई आफ्नो सिर्जनामाथि अथवा आफूमाथि विश्वास छैन। हाम्रो काम त लेख्ने हो नि, सम्मानको लागि होइन नि, होइन नि।
होइन नि, अरूले देखेर दिने हो नि सम्मान त।
अरूले हाम्रो योगदान हामीले राम्रो सन्देश दिन सक्यौँ, राम्रो काम गर्न सक्यौँ भने त आफै खोजेर आउँछ नि, होइन र? अनि पुरस्कार पाइएन, सम्मान पाइएन भनेर मलाई कुनै पनि पिर लाग्दैन, किन मलाई लाग्छ म त्यो के अरे त्यो मैले त्यति योगदान गर्न सकेको छैन, दिन सकेको छैन मलाई लाग्छ।
यहाँले आफै पुरस्कार दिइरहनु भएको छ त अरूलाई।
अनि हामीले आफै सिर्जना यो पुरस्कारको स्थापना चाहिँ कस्तो गरिरहेको छ भने कसको नाममा पुरस्कार छ त्यो व्यक्ति पनि दुर्गन्धित हुनु भएन, होइन?
एकदम।
कसले पाउँदैछ त्यो व्यक्तिको पनि ब्याकग्राउन्ड सबै हेरेर र कसले स्थापना गरेको त्यो व्यक्ति पनि स्वच्छ हुनु पर्यो। त्यस्तो पुरस्कारलाई मान्यता दिएर हामीले स्थापना गरेका छ।
हजुर, हुन्छ म्याम, अब एउटा कविता सुन्छु, त्यो अन्तिमतिर पनि छौँ। हस्।
यो चाहिँ कमजोर छिद्रहरू भन्ने मेरो अर्को कविता छ, म त्यसलाई सुनाउँछु। भुइँगल भान दिने अँध्यारोसँग गाँसिएको हुन्थ्यो, भुइँगल भान दिने अँध्यारोसँग गाँसिएको हुन्थ्यो भुतिया लस्कर, भण्डारण गरिएको हुन्थ्यो त्रासको कथा, कलिलो उमेरलाई हच्काइएको हुन्थ्यो भुइँकल पुग्ने सिँढी देखाएर गोप्य वस्तुहरू, अन्य अवयवहरूसँग निसासिएका हुन्थे सबै सबै, अन्य अवयवहरूसँगै निसासिएका हुन्थे सबै सबै, छिद्रहरू संवेदनशील हुन्छन् क्यार। छिद्रहरू बुइँगल भन्नाले बुझ्नुभयो नि है, छिद्रहरू संवेदनशील हुन्छन् क्यार, त्यहाँ पनि छिरेकै हुन्थ्यो उज्यालो, हो कहिले छेक्न सकेनन् छिद्रहरूले उज्यालोलाई, कहिले छेक्न सकेनन् छिद्रहरूले उज्यालोलाई, बन्दी बनाए पनि, अछुत साबित गरे पनि, सङ्घारले छेके पनि आरपार भएरै छोड्छ, अस्तित्वबोध गराएरै छोड्छ उज्यालो अर्थात् घाम, अस्तित्वबोध गराएरै छोड्छ उज्यालो अर्थात् घाम, अँध्यारोलाई पराजित गर्ने सामर्थ्य राख्छ, उसकै लागि त छिद्रहरू बनेका हुन्।
बुझेँ।
भावुक छिद्रहरू, कमजोर छिद्रहरू, सत्यको प्रतीक उज्यालो अस्तित्वबोध गराएरै छाड्छ गर्वका साथ, कमजोर छिद्रहरू पनि अनि मुस्कुराउँछन्, कमजोर छिद्रहरू पनि अनि मुस्कुराउँछन्।
हस्, धेरै धन्यवाद म्याम।
धन्यवाद।
मन पर्यो कविता, यहाँको समय, विचार अनि यो संस्था यहाँले जुन चेतना समाज र साहित्यलाई जोड्ने प्रयास गर्नुभएको छ त्यसले पनि अझ सफलता पाउँदै जाओस्। व्यक्तिगत र कार्यक्रमको तर्फबाट पनि शुभकामना अनि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद छ, यहाँहरूले मलाई सुवर्ण अवसर दिनुभयो, हाम्रो श्रोतावर्गहरूसम्म पुग्ने मलाई एउटा अवसर प्रदान गर्नुभयो, मेरा विचार राख्ने मलाई अवसर प्रदान गर्नुभयो, त्यसको लागि म यहाँहरूको टिमलाई नै हार्दिक धन्यवाद, आभार समर्पण गर्दछु।
नमस्कार।
नमस्कार।
दर्शक महानुभावहरू, आज हामीले कुराकानी गरेका हौँ गङ्गा सुवेदीसँग। मैले भने कि उहाँ कथा, कविता, गीतहरू लेख्ने र चेतना समाज र साहित्यलाई जोडेर काम गरिरहनु भएकी, संस्था चलाइरहनु भएकी एकजना अभियन्ता, एकजना महिला हुनुहुन्छ र विराटनगरबाट काठमाडौँ आएको बेला मैले उहाँलाई भेटेर यो कार्यक्रम तयार पारेकी हुँ। यहाँहरूलाई मन पर्यो होला, लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला। यहाँहरूको साथको लागि धेरै धेरै धन्यवाद। आजको लागि छुट्टिन्छु।
अहिले हेर्दै हुनुहुन्छ सारङ्गी टिभी। लाइक, कमेन्ट र सेयर गर्नुका साथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गरेर बेल आइकन पनि दबाउनुहोला।